अत्यन्तै ठुलो ध्वंसात्मक स्थिति भयो। त्यहाँ युद्धको शङ्खघोष भइसकेपछि सशस्त्रले फायरिङ गर्ने अवस्था भयो। त्यहाँ सयौँका सङ्ख्यामा मान्छेको लास अब यो चोक बजारभरि छरिन्छ भन्ने सबैले नै त्यो स्पष्ट रूपमा विश्वास गरेको अवस्था थियो।
नमस्कार। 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 सामुदायिक रेडियो समग्र एफएम 107 मेगाहर्ट्ज सँ सर्च फॉर कॉमन ग्राउंड के सहयोग में तैयार कयल गेल खुला धरती कार्यक्रम में शांति प्रक्रिया के सवाल में स्थानीय स्तर के मुद्दा के उठान करऽ के साथे संवादक माध्यम से मेल मिलाप आ सद्भावक लेल तैयार कयल गेल ई कार्यक्रम में खास कऽ समुदाय आ गाविस के
मानिकदहको जपराबी स्कुल हो। अब त्यसमा मास्टर लापरवाही गर्दै हुनुहुन्थ्यो पहिले, त्यो बच्चाहरूलाई पाठन पठनमा धेरै अवरोध हुन्थ्यो। भाँडोमा मुख लगाएर पानी खाँदाखेरि अनि त्यो मास्टर त्यो बच्चाहरूलाई पिट्थ्यो। त्यस्तो क्रियाकलापहरू हामीहरू देखेर चाहिँ त्यहाँ तालाबन्दी गर्यौँ।
समग्र एफएमको सन्जुजीले चाहिँ माने हामीहरूलाई बोलायो, तपाईँहरू तालाबन्दी किन गर्नुहुन्छ, तालाबन्दी गरेर आखिर बालबच्चाको भविष्य खराब हुन्छ, त्यो चाहिँ नगरिदिनुहोस्। सबै गाउँलेलाई सम्झायो, हामी सबैजना यहाँ चाहिँ माने बुझ्यौँ कुरा। अनि बुझेर तालाबन्दी चाहिँ माने हामी खोलिदियौँ ताला। त्यो दिनदेखि हाम्रो एकदम सुचारू छ। उहाँको धन्यवाद छ कि हामीहरूलाई चाहिँ माने एउटा यो बालबच्चाको पठन पाठन चाहिँ माने सुचारू गराइदिनु भयो।
हेलो।
नमस्ते सन्जुजी।
नमस्ते।
कहाँ हुनुहुन्छ?
म त अहिले बाटोमा छु, एफएमतिर जाँदैछु।
म पनि बाटोमा छु, हेर्नुहोस् न, स्टुडियो जाँदैछु।
अहिलेको इस्युहरू के छान्नु भएको छ त नि?
यो इस्यु चाहिँ यहाँ लिम्बुवान र नेपाली काङ्ग्रेस एमालेको जुन एक खाले द्वन्द्व छ, कालो झन्डा देखाउने, विरोध गर्ने, अलिक हिंसा भयो जस्तो भइरहेछ, त्यसलाई चाहिँ हामीले संवाद गर्न लागिरहेछौँ। इलाम बजारमा नेपाली काङ्ग्रेस नेकपा एमालेलाई लिम्बुवानले विरोध गरिरहेछ, तनावको अवस्थाहरू सृजना भएको थियो। त्यो विषयमा आज हामीसँग दुईजना पाहुना हुनुहुन्छ संवाद गर्न, नेकपा एमालेका जिल्ला कमिटी सचिव गणेश बराल, त्यस्तै गरी सङ्घीय लिम्बुवान राज्य परिषदका केन्द्रीय सचिव भीम खत्री। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
घनश्याम।
दाइ नमस्ते।
के छ हालखबर?
सब ठिक छ दाइ। दाइ, त्यो संविधान सभालाई विषय बनाएर अब राजनीतिक दल, त्यसपछि नागरिक समाज र पत्रकार बिचको जुन कोअर्डिनेसन छ त्यसलाई गरौँ के गरौँ, त्यही दाइलाई फोन गरेँ।
ठिक छ, तिमीले बोलाएको त्यसमा ग्याप के छ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर होइन। जति पनि त्यो त्यसमा द्वन्द्वरत पक्षहरू हुन्छन्, कन्फ्लिक्टिङ पार्टिजहरू हुन्छन्, उनीहरू सबैलाई कार्यक्रममा चाहिँ बोलाउनुपर्छ। त्यो इस्युहरूलाई चाहिँ सबमिट गरिदेऊ वेबसाइटमा, त्यसपछि म पनि हेरौँला।
हुन्छ दाइ, हुन्छ, हस् दाइ। श्रोता नमस्कार। रेडियो मधेस 106.6 मेगाहर्ज श्रवण कर रहल तमाम श्रोता के साक्षी पात्र माइन हम घनश्याम पुनः आइ उपस्थित भऽ गेल छी कार्यक्रम खुल्ला धरती के संग। देशभरि के 14टा एफएम छ, कतौ नेपाली भाषा में फराकिलो धरती, त कतौ थारू भाषा में चाकर धरती, त कतौ मैथिली भाषा में खुल्ला धरती कऽ अबैत अछि।
तराईतिरको मिथिलाको कल्चर कस्तो छ भने अब टक छ भन्ने बित्तिकै त्यहाँ गएर गाली गर्छु भन्ने हिसाबले एउटा अलग भाव लिएर आउने, तर जब त्यो संवाद भइसकेपछि टोटली डिफ्रेन्ट हुन्छन् र पछि निस्किँदाखेरि विन विनको पोजिसनमा निस्किँदाखेरि दुईटैजना जितेको महसुस गर्छन्, एउटा राम्रो चाहिँ वातावरण सिर्जना भएको पाइन्छ।
योभन्दा पहिले त हामीहरू एक्ला एक्लै आफ्नो आफ्नो हिसाबले कुराहरू गरिराखेका थियौँ र जहिलेदेखि खुला धरतीमा हामीहरूको संवाद भयो, नागरिक समाजको धारणा के छ, पत्रकारहरूको धारणा के छ, यहाँका विभिन्न सङ्घ संस्थाहरूको धारणा के छ, निर्वाचन सम्बन्धीको मानसिकता सरोकारवाला व्यक्तिहरूको के छ, त्यो सम्बन्धी हामीहरूको छलफल गराउँदाखेरि एउटा हामीहरूको साझा धारणा कम्तीमा निर्वाचन सम्बन्धी यो खुला धरतीले गरे जस्तो मलाई त लाग्दछ।
हिजोसम्मको एउटा के एउटा डिस्टेन्स थियो, एउटा के छ भने यो पार्टीहरूले संविधान बनाउनै सकेन भनेर जनतामा अब यिनीहरूलाई पनि तसार मसार गर्छन् भनेर हाम्रो फिलिङ थियो, नागरिक समाजको फिलिङ थियो, पत्रकारको फिलिङ थियो, यिनीहरूलाई परै राखौँ भन्ने एउटा हाम्रो दृष्टिकोण थियो। त्यो दृष्टिकोणबाट हामी अहिले फराकिलो दायरामा आएको छौँ र हामी एकै ठाउँमा भेला भएर अब डायलग गर्न सक्ने, यो चुनावमा कसरी जाने भनेर हामी एउटा साझा सवालको रूपमा हामी सँगै हिँडिरहेको जस्तो हामीलाई भान भइरहेको छ।
ल, कार्यक्रम पनि अपलोड भयो।
नेताहरू सबै बसेर यसलाई हल गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँ के भन्नुहुन्छ?
नेपालको अन्तरिम संविधान 2063ले
हवस् त, आजको लागि रेडियो संवाद फराकिलो धरतीको समय सकिएको छ।
होस्टले दुवै गेस्टको बराबर रूपमा ओपिनियन लिनुभएको थियो। So I think the program was very balanced.
मलाई पनि लागेको चाहिँ जस्तो एउटा चाहिँ प्रड्युसरको रोल जहाँ चाहिँ उनीहरूको बिचको केही सानो सानो अग्रिमेन्टहरूलाई हाइलाइट गरेर उनीहरूलाई क्लोज ल्याउने ठाउँहरू थियो।
फराकिलो धरतीको जुन कन्सेप्ट नौलो प्र्याक्टिस थियो त्यो मेरो लागि, मेरो एफोर्ट नपुग्या हो कि भन्ने मलाई पनि फिल भयो अहिले पनि प्रोग्राम सुन्दा।
नो लिम्बुवान नो इन्ट्री, जसले लिम्बुवान दिँदैन उसलाई लिम्बुवानमा इन्ट्री नै छैन भन्ने हाम्रो कार्यक्रम। आफ्ना आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुङ्ग्रो हिँडेको देख्ने पार्टीगत प्रविधिको नै यो हाम्रो चाहिँ विरोध गर्ने शैली यो हो।
हो त बराजु
हामीले प्रवेश निषेध यस कारणले गरेका हौँ।
त्यो सरासर गलत हो।
धेरै पटक विज्ञप्ति पनि जारी गर्नुभयो तर कम्युनिकेसन हुन नसकेको जस्तो मलाई लाग्यो। त्यही भएर चाहिँ चन्द्रजीलाई र तपाईँलाई राखेर यही विषयमा कार्यक्रम बनाउन खोजेको मैले। गेस्टहरूको चाहिँ जसरी पनि अर्को गेस्टलाई आफ्नो तर्क राखेर पछार्ने उद्देश्य हुन्छ, तर हाम्रो कार्यक्रम फराकिलो धरतीको उद्देश्य त्यस्तो छैन। त्यही भएर हामीले यसमा प्रश्नहरू फरक ढङ्गले प्रस्तुत गर्छौँ र हाम्रो कार्यक्रमको मुख्य उद्देश्य समस्याबाट समाधान खोज्नुहुन्छ। त्यसैले मैले त्यही ढङ्गबाट यो कार्यक्रम प्रस्तुत गर्छु र त्यही ढङ्गबाट चाहिँ प्रश्नहरू गेस्टहरूलाई राख्ने गर्छु।
कुनै पनि अब सङ्घ संस्था या त कुनै जातिले अब आफ्नो अधिकार संविधानमा राख्ने क्रम त्यति बेला थियो भनौँ न।
पत्रकार महासङ्घ बाँकेकी सदस्य दिपा आलेमाथि निर्घात कुटपिट गरियो र उनको आँखामा गम्भीर चोट लाग्यो।
भिरन्तै हुने जस्तो भयो पत्रकार महासङ्घ र थारू संयुक्त सङ्घर्ष समितिको बिचमा। सिर्जना आचार्यज्यू उहाँले चाहिँ मध्यस्थकर्ताको चाहिँ भूमिका खेल्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सिर्जनाजीले फराकिलो धरतीमा हामी दुईजनालाई बोलाइसकेपछि हाम्रो वास्तविक भनाइ या हाम्रो माग के थियो भन्ने कुरा उहाँ प्रष्ट हुनुभयो। त्यस कुराले त्यो आन्दोलन एकातिर मत्थर भयो भने हाम्रो एउटा संस्थागत सहकार्य सम्बन्धको कुरा पनि निरन्तर रूपमा राम्रो हुँदै गयो। त्यसको श्रेय चाहिँ फराकिलो धरतीलाई जान्छ।
नेपाली काङ्ग्रेस नेकपा एमालेलाई लिम्बुवानले विरोध गरिरहेछ र लिम्बुवानलाई नेकपा एमाले र काङ्ग्रेसहरूले जुन खाले एउटा कुरा बुझाबुझ नभएको अवस्था छ, हामीले फेरि पनि सौहार्दपूर्ण वातावरण सिर्जना गराउनको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ?
लाखौँ जनतासम्म पुग्ने गरी जुन एउटा फोरम यहाँले तयार पारिदिनु भयो, अब यो फोरमले नै अब हाम्रो आन्दोलन, मुठभेड, हाम्रो लडाइँको कुरा यही फोरमबाट अन्त्य हुने कुरामा यहाँलाई म विश्वास दिलाउँछु।
संवादमा हामी चाहिँ आउन सकेका छौँ। हाम्रा आफ्ना दृष्टिकोणहरू राख्ने खालको एउटा चाहिँ फोरमको विकास भएको छ। फराकिलो धरतीमा हामीले ती विषयवस्तुहरूमा छलफल गरेका छौँ।
त्यो युद्धको शङ्खघोषलाई रोक्नको लागि अब तपाईँहरू यो भिडन्तको अवस्थामा नजानुहोस्। जाने नै हो भने पनि त्यो मिडियाले चलाएको कार्यक्रमको वार्ताको टेबलमा बसिसकेपछि हाम्रा कुराहरू चित्त बुझेन भने त्यस पछाडिबाट तपाईँहरूको आफ्नो कार्यक्रम चेन्ज गर्नुहोला भनिसकेपछि हामी एउटा वार्ताको टेबलमा बस्यौँ। एउटा मिडियाले खेलेको अहम भूमिकाले लडाइँ हुनबाट रोक्यो।
द्वन्द्वको इस्युजहरूमा धेरैवटा श्रृङ्खलाको हामीले रेडियो संवाद फराकिलो धरती बनायौँ र ती फराकिलो धरती बनाउँदा हरेक इस्युले एउटा न एउटा निचोड दिएको छ। रिजल्टले मलाई खुसी बनाएको छ।
ल,
यहाँहरूले जुन एउटा संवाद गरिदिनु यसको लागि धेरै धेरै ल धन्यवाद छ।
ल, यो खुला धरती हो कार्यक्रमबाट त हामी त सँगै बस्ने जस्तो भयो नि क्या।
पनि हाम्रो चाहिँ त्यस्तो हुँदैन। अबको दिन शान्तिपूर्ण आन्दोलन छ, उच्छृङ्खल खालको हुँदैन। यदि हुन्छ भने हामी अलिकति
ल, यहाँहरू दुवैजनालाई धेरै